मन सारा विचार र भावनाहरूको स्रोत हो। यसलाई प्रयोग गर्न जाने शान्ति र आनन्द मिल्छ, नजाने दुःखै दुःखले घेर्छ। सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता हजुरहरूकै सुख दुःखको साथी म जनक थिङ तामाङ। आज यस डाजाङ कार्यक्रमको आमन्त्रित पाहुना हुनुहुन्छ प्रोफेसर डाक्टर चन्द्रमान वज्रचार्य। उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। लासो नमस्ते सर।
नमस्ते नमस्ते।
हजुर, मैले आफ्नो केही हजुरको परिचयको क्रममा प्रोफेसर डाक्टर चन्द्रमान वज्रचार्य भनेर मेन्सन गरेँ।
हजुर,
अझ योभन्दा पनि हजुरलाई विशेष गरी होइन चिन्ने अरू केही छ भने हजुरको परिचय दिन सक्नुहुन्छ। मैले पुनः हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद। खासमा यति नै हो, प्रा. डा. चन्द्रमान वज्रचार्य भनेर भनिन्छ। अब यो बाहेक म बस्ने ठाउँ चाहिँ किर्तिपुर हो।
हजुर
किर्तिपुर वडा नम्बर 10। मलाई अक्सर त्यहाँका निवासीहरूले चिन्छन्।
हजुर हजुर।
म विशेष गरेर नेपाल भाषा, यो नेपाल भाषा साहित्य र अलिअलि पोलिटिक्समा चाहिँ त्यो क्षेत्रमा म परिचित छु।
हजुर, यहाँलाई हार्दिक स्वागत गर्दछु।
हस्,
हजुर त अब यो त भनौँ न प्रोफेसर क्षेत्रमा लामो समयदेखि अध्यापन गर्दै आउनुभएको छ होइन।
हजुर
विशेष गरी अब वज्रचार्य, त्यसमा पनि अब विशेष गरी चाहिँ अब ऊ के भनिन्छ भने अब वज्रचार्य भन्नु साथै पहिलादेखि नै एउटा बुद्धको अब अनुयायी भन्ने पनि बुझिन्छ वज्राचार्यहरू होइन।
हजुर
विशेष गरी यहाँले चाहिँ अब यो भगवान बुद्धलाई चाहिँ कसरी चिन्ने र कसरी चिनाउन सकिन्छ त सर?
हजुर। मेरो बाल्यकाल भन्दाखेरि 6 वर्षदेखि यो बुद्ध धर्मतिर म आकर्षित भएको हुँ।
हजुर हजुर।
अब म वज्राचार्य भएको कारणले घर परिवारमा पनि बुद्धकै पूजा हुन्थ्यो।
हजुर।
अनि मेरो आमा चाहिँ ललितपुरको, ललितपुरमा त्यहाँ चाहिँ पहिल्यैदेखि यो के ज्ञानमाला भजन गाउने चलन थियो।
हजुर, ज्ञानमाला भजन।
आमा चाहिँ गीत गाउन जान्ने।
हजुर।
अनि त्यो 6 वर्षको उमेरमा, म 6 वर्षको उमेरमा फादर चाहिँ, मेरो बाबु चाहिँ
हजुर।
ल्हासामा व्यापार गर्न गएको बेलामा हामी दुईजना मात्रै हुन्थ्यौँ, आमा र म।
हजुर।
दिदी र दाइ कामतिर जाने। अनि आमाले चाहिँ मलाई त्यो ज्ञानमाला गीत सिकाइरहनुहुन्थ्यो आमाले।
हजुर, आमाले।
त्यहाँबाट चाहिँ म प्रभावित हुँदै आएको।
हजुर।
अब पछि चाहिँ यो धर्मोदय सभा छ, धर्मोदय सभामा त्यहाँ चाहिँ आजीवन सदस्य छु, आजीवन सदस्य छु र विभिन्न सङ्घ संस्थाहरूमा म बसिसकेको छु, कामहरू गरिसकेँ, लेखहरू धेरै लेखिसकेँ बुद्ध धर्म सम्बन्धी नेपाल भाषाबाट र नेपालीमा पनि गोर्खापत्रमा पहिले पहिले आउने रहेछ, अहिले चाहिँ लेखेको छैन।
हजुर, धर्मोदय सभा। हजुर।
त्यसैले बौद्ध क्षेत्रमा पनि म केही मात्रामा परिचित छु।
हजुर, विशेष गरी बुद्धलाई चाहिँ कसरी चिन्ने त सर? अब हजुर त धेरै अब आमाको बाट पनि ज्ञानमा प्रभावित हुनुभयो, त्यसपछि धर्म सभातिर पनि लाग्नु भएको छ होइन?
अनि हजुर, अब हजुर, अब त्यसरी लाग्दा लाग्दै अहिले चाहिँ मलाई कस्तो लाग्छ भने, पहिले त यो बुद्धलाई अलौकिक रूपमा मैले ठान्दथेँ।
हजुर, अलौकिक रूपमा।
अलौकिक अलौकिक भनेको सामान्य होइन, असामान्य, के कतै स्वर्गबाट आएको, जन्म लिन आएको, जस्तो अवतार भनेर भनिन्छ।
हजुर।
अवतार भनेको अवतरण हुनु, माथिबाट तल,
हजुर।
त्यसै पो हो कि जस्तो चाहिँ लागिरहेको थियो। तर निकै जति मैले अध्ययन गरेँ, अध्ययन गर्दाखेरि अब मलाई कस्तो लाग्छ भने सिद्धार्थ बुद्ध है,
हजुर। हजुर।
उहाँ चाहिँ मान्छे नै हुनुहुन्छ, तर मान्छे महान व्यक्तित्व त्यस्तो खालको लागेको भगवान् बुद्ध नै, किनभने उनको बुबा चाहिँ शुद्धोदन हो।
हजुर, भगवान बुद्धको बुबा। हजुर। हजुर।
अब उहाँहरू त मान्छे नै त हुन् नि,
हजुर।
त्यसैले मलाई अलौकिक लागेन। तर अलौकिक चाहिँ लाग्ने चाहिँ बुद्ध धर्म पालन गर्ने अरू बौद्ध मार्गीहरू जो अहिले सबैले चिन्छन् बुद्ध धर्म बुद्ध धर्म भनेर, उनीहरूले चाहिँ अलौकिक रूपमा मानेका छन् जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
यो भनेको अब बुद्ध धर्मलाई अब एउटा प्रमुख शाखा हिनयान हो। हिनयान, अब
हजुर, हिनयान वर्गीकरणभित्र चाहिँ हिनयान।
हिनयान भनेको त्यो बुद्धकै भाषामा, त्यो बुद्धकै भाषा भनेको पाली भाषा हो।
हजुर, पाली भाषा।
पाली भाषाबाटै ज्ञान बुद्धको भाषा दिइने गर्दछन् त्यो जम्मै।
हजुर। हजुर।
त्यो भयो। अनि त्यसपछि महायान देखा पर्न थाल्यो ईस्वी पूर्व सुरुदेखि।
हजुर।
अब त्यो महायान भयो है। अनि वज्रयान छ। वज्रयान ईस्वी पूर्व 500, ईस्वी पूर्व होइन, ईस्वी सन् 500 तिरदेखि वज्रयान सुरु भयो है।
हजुर सुरु भयो। यो कसरी ज्ञानबाट पनि कसरी विभाजनहरू भयो त सर?
यो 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 गजबको कुरा हो। अब सुरुमा अब जहाँ पनि त्यस्तो हुन्छ होला, बुद्धले जे भनेका हुन्
हजुर।
त्यसको त्यो अनुसार काम गर्ने, त्यो धर्म अनुसार अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरू र त्यो अनुशासनमा रहेर काम गर्न नसक्नेहरू पनि हुन्छन्।
हजुर। हजुर, यसकै कारणले विभाजन भएको।
हो, नसक्ने भन्दाखेरि अब यिनीहरूलाई चाहिँ महासाङ्घिक भनेर भनिन्छ, महासाङ्घिक।
हजुर। हजुर।
अब त्यो अनुसार बुद्धले जे जे भनेका कुरा हुन् उनीहरूले चाहिँ त्यसलाई संशोधन
हजुर,
गर्दै गरेका छन्।
संशोधन गर्दै ल्याए।
भन्दाखेरि आफूलाई अनुकूल किसिमले चाहिँ त्यो महासाङ्घिकहरूले त्यस्तो काम गर्दै गरे।
हजुर। अनि यहीँ छेउ हजुरलाई एउटा कुरा राखौँ मैले।
त्यसैले चाहिँ हजुर हजुर
अब यसरी गर्दाखेरि त उहाँहरूको अनुकूलमा के व्याख्या हुँदै गइसकेपछि के विभाजन भएको त खास ठेट त भएन नि, होइन सर?
विभाजन नै भएको हो।
हजुर।
अब त्यसैले चाहिँ अब बुद्धको
निर्वाणपछि।
निर्वाणपछि र धेरै वर्षपछि यो महायानको प्रादुर्भाव भयो भनेर भनिन्छ। त्यसपछि चाहिँ यही महायानको चाहिँ यो पेटबाट होइन, पेटबाट वज्रयानको जन्म भयो भनेर भनिन्छ।
हजुर। हजुर। यो खासै के एकदम प्रमाणित रूपमै छ कि सर, त्यो खालि अब हामीले अवलम्बन गर्दै मात्र आउने के हो
त्यसैले महायान होइन, हिस्ट्रीमा चाहिँ त्यसै लेखिराखेको छ, हिस्ट्रीमा लेखिरहेको छ।
हिस्ट्रीमा? हजुर।
देख्नु त कसैले देखेको त छैन होइन, यो जम्मै सुनेका कुराहरू हुन्।
हजुर। हजुर। बुद्ध त अब एउटा क्रान्तिकारी थिए भन्ने पनि भनिन्छ।
त्यसैले उसलाई हेर्ने
हजुर।
अब अलौकिक मान्छे, अलौकिक ठान्ने व्यक्तिहरूले चाहिँ क्रान्तिकारी ठान्ने यसरी चाहिँ हेर्दैन, ओ अलौकिक देवता हो भनेर त्यसले मात्रै हेर्छ है।
हजुर। अलौकिक देवता। हजुर।
जस्तो उनको यो एउटा के ललित विस्तर भन्ने, यो महायानी यो वज्रयानीहरूले जुन पाठ पढ्छन् त्यो जम्मै संस्कृतको हुन्छ।
सबै संस्कृत।
सबै संस्कृत। पाली भनेको हिनयानहरूले मात्रै पालन गर्ने। अब यसमा पनि अब तपाईँ बुझ्नुहोस्, बुद्धको भाषा त पाली भाषा थियो।
हजुर हजुर, उहाँको
अब संस्कृत यो भाषा कसरी आयो अनि कतिसम्म अब मिल्छ मिल्दैन होइन।
हजुर
तर अब यसमा के भनिन्छ भने यो जुन शुद्धोधनको छोरा के
सिद्धार्थ।
सिद्धार्थ गौतम,
हजुर
अब सिद्धार्थ गौतम त मान्छे नै हो।
हजुर
अब के भनिन्छ भने यो त सबभन्दा लास्टको बुद्ध हो,
हजुर
योभन्दा अनगिन्ती बुद्धहरू त पहिले भइसकेका छन्,
हजुर हजुर, त्योभन्दा अगाडि थुप्रै बुद्धहरू जन्मेका थिए।
अगाडि थुप्रै है बुद्धहरू। अब हिनयानमा पनि के उल्लेख गरेको छ भने किताबमा हिनयानमा पनि
हजुर
ऊभन्दा पूर्व 28 जना बुद्धहरू छन्
हजुर
है।
हजुर
अब महायानीमा कतिजना बुद्ध छन्? यो टिबेटनमा छ क्यारे यसो 500 भन्दा बुद्ध बढी बुद्धहरू छन्, 500 भन्दा बुद्धहरू छन्।
हजुर हजुर हजुर
अब हामी त के भने तथ्य कुरामा आधारित रहेर कुरा गर्नुपर्छ।
हजुर हजुर, तथ्यमा आधारित हुनु पर्यो।
अब है त्यो 500 जना बुद्धहरू छन् भनेर कसरी भन्न सकेको हो, कहाँ लेखिराखेको हो, अथवा कसरी थाहा भयो त्यो लेख्ने मान्छेलाई?
हजुर हजुर
अब त्यस्तै अब हिनयानी बुद्धहरू पनि 28 जना छन् भनेर यो कसलाई थाहा भएको, कहाँ लेखिराखेको होइन,
हजुर हजुर
यसरी छन्। त्यसैले चाहिँ यो भनेको मान्छेको रूपमा आएको सबभन्दा पछिल्लो बुद्ध हुन्, योभन्दा धेरै छन् भनेर भन्छ।
हजुर
अब हामीले चाहिँ मान्ने आधार के भने बुद्ध हो भनेर त उहाँको सिद्धान्त पढेर हो,
हजुर, उहाँको सिद्धान्त पढेर उहाँको ज्ञान।
सिद्धान्त पढेर हो, ज्ञान है, त्यो त हामीसँग छ नि होइन।
हजुर हजुर,
अब विशेष गरिकन चार आर्य सत्यहरू त मौलिक रूपमा चाहिँ सिद्धार्थ बुद्धको हुन् नि त।
चार आर्य सत्य। हजुर, चार आर्य शक्ति।
चार आर्य सत्य, अष्टाङ्गिक मार्ग
अष्टाङ्गी मार्ग।
अरू पनि के के छन्, तर ती विचारहरू अरू त्योभन्दा त्यो समकालीन यो वैदिक धर्मबाट पनि लिएका हुन् भनेर भनिन्छ।
हजुर
तर यो चार आर्य सत्य र अष्टाङ्गिक मार्ग भनेको शुद्ध बुद्धकै हुन्।
हजुर,
बुद्ध भनेको सिद्धार्थ बुद्ध।
सिद्धार्थ।
त्यसैले अब के भन्न सकिन्छ भने यदि उहाँभन्दा भने अगाडि अरू बुद्धहरू छन् भने अरू बुद्धका विचारहरू के के हुन् त, कसरी थाहा पाउने?
हजुर
अनि सिद्धार्थ बुद्धको विचार र उहाँहरूको विचारमा के भिन्नता छ? कि त्यही हो कि अब त्यही विचार हो भनेदेखि त बुद्धको विचार त विचारै रह्यो नि त, त्यो पहिलेका बुद्धहरूको विचार भयो नि त।
हजुर हजुर हजुर, यहाँको भनाइअनुसार अब मेन कुरा अब उहाँ चाहिँ अब भनौँ न अब मानिस नै हुन्, भौतिक रूपमा नै अब उहाँको जन्म पनि थाहा छ, मृत्यु पनि छ होइन, सबै छ।
थाहा छ, सबै छ।
मेन कुरो उहाँको अष्टाङ्गी मार्ग र चार आर्य।
चार आर्य सत्य, यसको आधारमा हामीले कुरा गर्छौँ।
हजुर हजुर,
चार आर्य सत्य, अष्टाङ्गिक मार्ग यो निकै वैज्ञानिक सिद्धान्तहरू हुन्, सिद्धान्तहरू त्यसैले हामीले मानिरहेका छौँ।
वैज्ञानिक सिद्धान्त।
अब उहाँभन्दा अगाडिका बुद्धहरूको सिद्धान्त के सिद्धान्त छ?
हजुर, खालि थिए मात्र भन्ने छ।
अब के भने अक्षोभ्य र अनि अर्को के बुद्ध छ, उनीहरू मान्छे नै हुन्, नेपालमा जन्मिएको यहाँ जन्मिएको भन्ने कुरा छ।
हजुर
त मैले खोजेको चाहिँ त्यही हो, उहाँहरूको सिद्धान्त र सिद्धार्थ गौतमको सिद्धान्त के कति फरक छ, उही हो भनेदेखि त सिद्धार्थ गौतम त अब के को बुद्ध त?
हजुर
अब जसले सिद्धान्त प्रतिपादन गर्छ ऊ मुख्य हुन्छ नि त।
हजुर हजुर, अब यहाँ चाहिँ एउटा म कुरा राख्न चाहन्छु वज्रचार्य सरलाई।
हजुर,
अब गौतम बुद्ध नेपालमा जन्मिए तापनि हाम्रो नेपालमा चाहिँ बुद्धलाई त्यति चिन्न सकेन, ओझेलमा पर्यो भन्छन्, के छ सर?
अब त्यो त हो नै, तर बुझ्न सकेको कसले त हो? नेपालीहरूले बुझ्न सकेन, बुझ्न सकेको कसले हो? बुझ्न नसकेको कारण के हो भने यो सायद सबभन्दा ठुलो कुरा हो, प्रश्न चाहिँ।
हजुर हजुर, सरलाई यहीँ छेउ सरलाई म सानो एउटा रिक्वेस्ट गर्छु, सानो एउटा ब्रेक आयो, त्यसपछि हामी कुराकानीलाई निरन्तर दिन्छौँ।
अब ज्ञानबाट, ज्ञान भनेको ठुलो कुरो हो। ए हस् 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 हस्
हस्। आजको यस डाजाङ कार्यक्रमको आमन्त्रित पाहुना प्रोफेसर डाक्टर चन्द्रमान वज्रचार्य हुनुहुन्छ। उहाँलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। नमस्ते सर।
नमस्ते।
हजुर, मैले अघि ब्रेक अगाडि एउटा हजुरलाई मैले क्वेसन राखेको थिएँ, अब नेपालमा बुद्धलाई चिन्न सकेन, यसबारे अलिकति तपाईँले निरन्तर दिन सक्नुहुन्छ? ल सर।
हस् हस्। अब यसको कारण बुद्ध 29 वर्षमा
हजुर हजुर
यो विशेष गरिकन नेपालमा नभइकन अहिले इन्डियाको जुन भूमि छ उतातिर प्रचार गरेको।
हजुर हजुर,
त्यसैले उनले जुन तपस्या गरे, प्रचार गरे, त्यो इन्डियामा धेरै प्रचार भएको, धेरै प्रचार भएको, नेपालमा भन्दा पनि।
धेरै प्रचार भयो। हजुर
अब यसपछि उहाँको
हजुर
डेथपछि ठुलो सङ्कट आइपर्यो। उहाँको डेथपछि अब अर्को को?
हजुर
अब भित्रभित्रै त्यहाँ अघि नै भने जस्तै यो हिनयान र महायानको त्यहाँ भित्र चाहिँ सङ्घर्ष हुन थाल्यो।
हजुर, तै साइड मै साइड हुन थाल्यो। हजुर हजुर, त्यतिखेर महायान जन्मिसकेको थियो त्यो सर?
त्यतिखेर होइन, अब महायानहरूले के भन्छ भने बुद्ध नै महायानी हो भनेर भनिन्छ, कतै उहाँले बोल्नु भएको थियो भनेर भन्छ है।
हजुर हजुर हजुर
त्यो पुरानो प्राचीनताको त्यो परिचय दिने क्रममा त्यसै भन्ने गरिन्छ।
हजुर
त्यसो भए चाहिँ के अब महायानहरूले घन्टा पनि बजाउँछ होला नि त, के बुद्धले घन्टा बजाएको थियो र कहीँ नै देखेको छ र?
हजुर हजुर हजुर
त्यो त छैन नि त, होइन?
हजुर हजुर
कुराहरू के के आउँछ के आउँछ। म त्यतातिर त्यो विश्वास गर्ने त्यो महायानतिर त्यस्तो छैन है।
हजुर
पछि कस्तो अवस्था आयो भने उनको धर्मलाई जोगाउने एउटै मात्र पात्र अशोक महाराज, अशोक महाराज थियो।
हजुर, अशोक।
अशोक महाराजले धेरै हत्या गरेर राजा भएका हुन् अशोक महाराज।
हजुर, पार। हजुर हजुर
र बुद्ध धर्मबाट प्रभावित भएर उनले चाहिँ बुद्ध धर्म अँगालेका हुन्।
हजुर
त्यसपछि उनले आफ्नो राज्यलाई बौद्ध राज्य बनाएका हुन्।
हजुर, बौद्ध राज्य घोषणा गरे।
बौद्ध है, बौद्ध राज्य अन्तर्गत अब उनले के गरे भन्दाखेरि यो साह्रै चाहिँ राजनीति नै यहाँ है।
हजुर
अनि जति भिक्षुहरू छन् उनीहरूलाई चाहिँ विशेष सुविधा दिन थाल्यो, महत्त्व दिन थाल्यो अशोक महाराजले।
हजुर हजुर, बुद्धको अनुयायी जो जो बन्यो उनीहरूलाई विशेष सुविधा दिन थाले सम्राट अशोकले।
सबैलाई राज्यले चाहिँ, सम्राट अशोकले। अनि यसबाट चाहिँ तत्कालका हिन्दूहरू जो छन् है, ब्राह्मणहरू, उनीहरूलाई यो साह्रै चित्त बुझेन, विरोध भयो।
हजुर हजुर
अब राजाको अगाडि, राज्यको अगाडि के गर्न सक्छ?
हजुर
फेरि अशोक महाराज डरलाग्दो छ, हत्यापात गरेर चाहिँ त्यो गरेको।
हजुर हजुर, हत्या हिंसाबाटै राजा बनेका।
अब उनीहरूले के गर्न खोज्यो भनेदेखि अब हाम्रो दिन गएछ, पहिलेको शासन होइन, अब अर्को शासन आयो।
हजुर हजुर हजुर
अब हामीले चाहिँ हाम्रो चाहना अनुरूपको शासन व्यवस्था लागू गर्नु पर्यो यहाँ।
हजुर
अब हामीले के गर्ने भनेर भन्दाखेरि अब हामी पनि बौद्ध बन्ने, भिक्षु बन्ने
हजुर
र त्यो जुन अब त्यो माथिल्लो शासकको पद छ भिक्षुहरूको, त्यो हामीले लिने।
हजुर
अब राजनीति सुरु भयो
भनेर राजनीति सुरु भयो ब्राह्मणवादीहरूले।
त्यही ब्राह्मणहरूले।
हजुर
अनि त्यही अनुरूप चाहिँ उनीहरूले काम गरे गएर अशोक महाराजलाई खुसी पारेर उनीहरूको यो स्थान चाहिँ उच्च बनाइदियो।
हजुर
अब बौद्ध शासन के भयो, बौद्ध शासनमा पहिलेका जुन चाहिँ सक्कली भिक्षुहरू थिए उनीहरू ओझेलमा तल परेछ, उनीहरू माथि पर्यो।
हजुर, उनीहरू ओझेलमा परे,
अनि त्यसपछि चाहिँ उनीहरूले के गर्नु भने दुःख दिन थाल्यो सक्कली भिक्षुहरूलाई, अब निकाल्न थाल्यो
सकली भिक्षुहरूलाई दुःख दिन थाले। हजुर,
है, यो राजनीतिको कुरा है, धर्म है।
राजनीति धर्ममा सुरु भयो।
त्यसपछि चाहिँ यो कुरा अशोकलाई थाहा भयो।
हजुर
फेरि अशोकले यो जम्मै यो ब्राह्मणहरूलाई त्यहाँबाट निकालेर फेरि चाहिँ बौद्धहरूलाई नै स्थान दियो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, यो धर्मको कुरा गर्नेहरू, धर्ममा लाग्ने मान्छेहरू, यो राजनीति भनेको कति महत्त्वपूर्णको कुरा हो, तर अहिलेसम्म पनि बुझेको छैन है।
हजुर,
त्यो राज्य सत्ता भनेको यति ठुलो कुरा हो।
हो हो, त्यस
राज्य सत्ता जोसुकैलाई पनि, धर्म मान्नेहरूलाई पनि निकै आवश्यक छ। अनि यहाँसम्म त भयो है, यहाँसम्म त भयो।
हजुर,
अनि त्यसपछि
भनेपछि राज्यलाई धर्मले यस्तो प्रभाव पार्दो रहेछ।
हो राज्य आफ्नो छ भने धर्म मान्नेहरूलाई राज्य आफ्नो छ भने आफ्नो सुविधापूर्वक हामीले काम गर्न सकिन्छ।
हजुर हजुर,
राज्य आफ्नो छैन भनेदेखि धेरै गाह्रो हुन्छ। उदाहरणको लागि अहिलेकै नेपालमा पनि उदाहरण गर्न दिन सकिन्छ है, यही हो आखिर।
यहाँको ठम्याइ चाहिँ यही हो, यही हो। यही भन्दाखेरि अरूलाई त फेरि विरोध होला नि त, के छ तपाईँको धारणा?
हो है, है, त्यसै त त्यसै हुन्छ।
अरूलाई त अब चन्द्रमानजीले बोल्नुभएको शब्दले त उहाँहरूलाई त फेरि ठेस लाग्ला।
होइन होइन, यति मात्रै होइन। अब त्यसपछि चाहिँ के भयो त भन्दाखेरि यहाँ विभिन्न धर्मावलम्बीहरू छन्, धर्म मान्नेहरू छन्।
हजुर
अशोकपछि अरू अरू राज्यहरू उत्पत्ति भएछ, राजाहरू उत्पत्ति भएछ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ यो बुद्ध धर्महरूको अवस्था चाहिँ नराम्रो हुँदै गयो, किनभने राज्य सत्ता आफ्नो भएन
हजुर
है। अब कहिलेकाहीँ मुसलमानहरूको पनि आक्रमण हुन्थ्यो।
हजुर, बुद्ध धर्ममाथि।
मुसलमान बुद्ध धर्ममाथि आक्रमण हुँदाखेरि अब किताबहरू कति जलायो होला, के के गरे होला।
हजुर
अब हिन्दूहरूको आक्रमण त छँदैछ होइन।
हजुर
त्यसैले यो राज्य सत्ता नहुँदाखेरि यसले दुःख हुन्छ, धर्मलाई पनि चोट पर्छ।
हजुर हजुर हजुर
अब यही क्रममा चाहिँ अब हुँदा हुँदा यो धर्मको यो अवस्था नराम्रो हुँदै आएको।
हजुर
अब हामी के भन्छौँ भनेदेखि यो बुद्ध धर्म मान्नेहरू अक्सर है, अहिले यो मञ्च पनि बुद्ध धर्मकै भएकोले चाहिँ विशेष गरिकन बुद्ध धर्मकै कुराहरू मैले ल्याइराखेको छु।
हजुर हजुर,
राजनीतिको कुरा नगरौँ भनेर भन्छ। हामी धर्मको मात्रै कुरा गरौँ है, बुद्धले जस्तो चाहिँ त्यस्तै मात्रै गरौँ, राजनीतिको कुरा यसो
राजनीति फेरि राजनीति नभइकन सबै अब बहसमा ल्याउन सकिँदैन भन्छ।
यही कुरा हो।
मेन कारण राज्य नै हो, राजनीति नै हो भन्ने बुझिन्छ।
हो हो। त्यसैले यता प्रशिक्षण दिने कुराहरूमा राजनीति महत्त्व छ भनेर चाहिँ प्रशिक्षण दिएन बौद्ध धर्ममा है।
हजुर हजुर त स्वयं प्रोफेसर हुनुहुन्छ, मिलेन।
त्यसैले यो मिलेन के, त्यो मिलेन। अनि हुँदा हुँदै यतिसम्म भयो कि
नेपालमा के शिक्षा प्रणाली पनि ठिक नभएको हो त सर?
हो अब यति हुँदा हुँदै यतिसम्म भयो कि अब धर्म प्रचलन यो प्रचार प्रसार त इन्डियामा
हजुर
45 वर्षसम्म इन्डियामै बसेर प्रचार गरेको, यहाँ नेपालमा आएर त बुद्धले चाहिँ प्रचार गर्न त आएन, इन्डियामै
हजुर
प्रचार गरे। तर पछि पछि म आउँदैछु, यो East India Company,
हजुर, East India Company.
India Company भारतमा छिर्यो व्यापारको सिलसिलामा।
हजुर
अनि त्यहाँ उनीहरूले चाहिँ भारतको जम्मै कुरा बुझेछ।
हजुर
जम्मै कुरा बुझेर आखिरमा इस्ट इन्डिया कम्पनीले भारत लियो,
हजुर,
भारत आफ्नो कब्जामा लियो।
इस्ट इन्डियन कम्पनी।
व्यापार गर्न आएकाहरूले चाहिँ हो यो चाहिँ है युएसका मान्छेहरू चाहिँ
उनीहरू कहाँबाट आयो सर? उनीहरू कहाँबाट आयो?
होइन, युएस उनीहरूको चाहिँ युएस भनेको इङ्ल्यान्ड हो, इङ्ल्यान्ड उनीहरू चाहिँ व्यापार गर्न आउने होइन, अनि कलकत्तामा बस्ने।
युएस हुँदै। हजुर, जब चाहिँ भारत चाहिँ अब भनौँ न इङ्ल्यान्डको अधीनस्थ भएको बेलामा। हजुर
यस्तै हुँदा हुँदै उनीहरूले चाहिँ त्यो गर्यो। यदि चाहिँ के भनिन्छ भने यो धर्म भनेको त्यतिखेर किन लिन सकियो रे
हजुर
है, त्यो इस्ट इन्डिया कम्पनीले इन्डिया कसैले चाहिँ के भन्छ भने यो हिन्दू धर्मको कारणले, इन्डियामा हिन्दू धर्मको कारणले उनीहरूले यो इन्डिया लिन सकेको हो भनेर भन्छ।
हजुर
कसैले के भन्छ, जैन धर्म र बुद्ध धर्मको कारणले उनीहरूले चाहिँ इन्डिया लिन सकेको,
हजुर
नत्र त विरोध भइहाल्थ्यो नि त। यहाँनिर मैले के भन्न खोजेको भने यो धर्म मान्नेहरूले, धर्मावलम्बीहरूले चाहिँ राज्यको बारेमा वास्तै गर्दैन।
हजुर हजुर
अहिले कुन अवस्थामा छ हाम्रो राज्य, हाम्रो देश, विदेशीले के गरिराखेछ, विदेशीले पो लान्छ कि लिन्छ कि शासन गर्छ कि भनेर त सोच्दैन।
हजुर
एक ठाउँमा कुनामा बस्छ, त्यही प्रार्थना गर्छ है, यस्तै यस्तै मात्रै गर्छ।
हजुर हजुर। महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
हो, यो चाहिँ अब इन्डियाले पनि हेर्नुपर्ने, सबैले हेर्नुपर्ने, हामी जनताले हेर्नुपर्ने।
हजुर, महत्त्वपूर्ण भनाइलाई धन्यवाद। सानो ब्रेक आयो, त्यसपछि हामी कुराकानी निरन्तर छौँ।
हजुर, हवस् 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 हवस्, नमस्ते।
नमस्ते सर। आजको पाहुना प्रोफेसर डाक्टर चन्द्रमान वज्राचार्यज्यूलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्छु। नमस्ते सर।
नमस्ते।
हजुर, हजुरले अघि जुन भन्नुभयो इन्डियामा बुद्धले धेरै धर्मको प्रचारहरू गरे होइन, तैपनि त्यो इन्डिया त बुद्ध राष्ट्र हुन सकेन नि, के छ छोटो बताउन सक्नुहुन्छ?
त्यसको कारण बुद्ध धर्मप्रति आस्था हुनेहरूको सङ्ख्याभन्दा ब्राह्मणवादीहरूको सङ्ख्या धेरै भएकोले हो।
हजुर हजुर हजुर
त्यसमा पनि बुद्ध धर्म मान्नेहरूले यो सिधा आफ्नो विचारले मात्रै बुद्ध धर्म मानेछ, सिधा विचारले मात्रै। पछिको उनीहरूले चाहिँ केही विचार राखेन।
हजुर। अनि सर यो भनौँ न, अहिले विश्वमा होइन राजनीतिक कारणले भन्दा धर्मयुद्धले गर्दा धेरै मान्छेहरू मृत्युवरण गर्नुपर्ने बाध्यता छ, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त सर?
वो त्यो सही कुरा हो। तर हाम्रो नेपालमा चाहिँ यो कुरा अहिलेसम्म भएको छैन। गत चाहिँ उसमा 17,000 मान्छे मारेको जनयुद्धमा भनेर भन्दा त्यो करोडौँ मान्छे मरेको धर्मयुद्धमा, त्यसको तुलनामा यो 17,000 भनेको पनि केही होइन।
हजुर हजुर
यो 17,000 भन्दा माथि भन्दा धेरै जनताको हत्या हरेकमा चाहिँ भइरहेको छ। तर यसो भन्नुको तात्पर्य यो सही छ, ठिक छ, यो म सन्तोषजनक मैले मानेको चाहिँ होइन, यो चाहिँ गर्नु हुँदैन।
हजुर हजुर। अनि सर हजुर त अब प्रोफेसर हुनुहुन्छ होइन, तपाईँले अहिले हालसम्म पनि अब टियु अन्तर्गतको विश्वविद्यालयमा होइन, विश्वविद्यालयमा तपाईँ प्राध्यापन गर्दै आउनुभएको छ।
हजुर हजुर।
अनि अब अघि जुन संस्कार र संस्कृतिको कुरा पनि हजुरले गर्नुभयो होइन, अब कर्मकाण्डीलाई विश्वास गर्ने कि बुद्ध धर्मलाई विश्वास गर्ने त सर, के छ सर? पुरातनवादी संस्कारलाई कसरी चाहिँ परिमार्जन गर्ने?
यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर
अब यसलाई कसरी हेर्ने भन्ने कुरामा बुद्धकालीन एउटा घटना चाहिँ म तपाईँलाई अघि सार्छु है।
हजुर।
बुद्धकै घटना,
बुद्धकै घटना,
बुद्धकै पालामा त्यो एकजना पण्डित के ब्राह्मण हुनुहुन्थ्यो है, के गया काश्यप भन्ने, गया काश्यप, गया काश्यप ऊ ईश्वरवादी हुन्।
काश्यप, गया काश्यप। हजुर
अनि बुद्धको सम्पर्कमा गएर उनले एउटा प्रश्न सोधेछ,
हजुर
के भनेदेखि कर्मकाण्डलाई कसरी हेर्ने?
हजुर।
तपाईँ त कर्मकाण्डको विरोधी
बुद्धलाई सोध्नु भएको।
जस्तो बुद्धलाई
हजुर
ईश्वरले के ईश्वरवादी उनले सोध्यो गया काश्यपले,
हजुर
यसलाई कसरी तपाईँ चाहिँ लिनुहुन्छ भनेर। अनि बुद्धले अलिकति कुरा घुमाएर सोधेछ, अब हामी यहाँ छौँ, नदीको किनार यता छ, अब तपाईँ चाहिँ उतातिर जानु पर्यो भने, नदीको उतातिर जानु पर्यो भने कसरी पारी जानु पर्यो, तपाईँ कसरी जानुहुन्छ भनेर सोध्नु।
हजुर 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 हजुर। पारी जानु पऱ्यो भने। हजुर
अनि उनले जान्छ, पानी नभएको बेलामा हिँडेर जाने, पानी भएको बेलामा पौडी खेलेर अथवा डुङ्गा चढेर जान्छौँ भनेर।
हजुर
अब त्यसलाई त्यसै नगरिकन पूजापाठ गरेर कर्मकाण्ड गरेर त्यसै खुरुक्क जान सकिँदैन,
भनेर सोधे।
जान सकिँदैन भनेर काश्यप गया काश्यपलाई बुद्धले सोधे,
गयाले सोध्यो काश्यप। हजुर
एकचोटि गर न पूजाआजा गरेर त्यहाँ जान सकिन्छ कि सकिँदैन, होइन?
हजुर हजुर
के डुङ्गा नचढिकन नहिरिकन, त्यस्तै हो यो कुरा।
हजुर।
त्यो कसरी सम्भव हुन्छ? त्यो हुँदैन, त्यस्तो गर्नै पर्छ।
कि पौडी खेल्नु पर्यो?
के पौडी खेल्नु पर्यो? यो कुरा मिल्दैन,
हजुर। भनेपछि कर्मकाण्डी र बुद्धको शिक्षा फरक मिलेन।
मिल्दैन। कर्मकाण्डको विरोधी नै हो, एक नम्बरको विरोधी।
बुद्ध।
बुद्ध भनेको कर्मकाण्डको एक नम्बरको विरोधी। त्यसै कारण ऊ चाहिँ राजकुमार भइराखेको बेलामा, त्यो नलिएको बेलामा अथवा चाहिँ बुद्ध नभएको बेलामा एउटा घटना घटेको थियो।
हजुर हजुर
उनकै छ अर्को एउटा के भने ठुलो चाहिँ होम गर्न लागेको बेलामा यो के बाख्रा लिएर एकजना गएछ होममा चाहिँ भोग दिनको लागि, होइन?
हजुर हजुर। होममा भोग दिनको लागि।
त्यतिखेर चाहिँ सिद्धार्थ गौतमले चाहिँ सोधेको थियो यो के हुन्छ भनेर। यो भोग दिँदाखेरि के हुन्छ?
हजुर
हरेकमा चाहिँ यस्तो क्वेसन उहाँको चाहिँ।
हजुर
अब चाहिँ दिन नसकेपछि कसले गरेको यो भनेर उता चाहिँ राजा होइन बिम्बसारले गर्न लागेको, ल त्यहीँ आउँछु भनेर उतै गएर बिम्बसारसित सोध्यो यो के हुन्छ यो होमले,
हजुर हजुर हजुर
होइन? त्यो के अन्नको नोक्सान हुन्छ, यस्तो यस्तो नोक्सान हुन्छ, पाउने के हो?
हजुर।
अनि चाहिँ बिम्बिसार राजाले चाहिँ तिमी को हो भनेर सोध्यो।
भगवान बुद्धलाई।
भगवान बुद्धलाई त्यतिखेर भगवान बुद्ध हुन सकेको थिएन है।
हजुर।
अनि चाहिँ उनले चाहिँ म शुद्धोधनको छोरा भनेर परिचय दिएपछि शुद्धोधन र बिम्बसार चाहिँ नातेदार रहेछ।
नातेदार। हजुर।
नातेदार भनेको के भन्छ, हो है, ए तिमी चाहिँ यो हो भनेर अनि उनको कुरा मानेर त्यो होम नै चाहिँ भग्न गरिसकेको के कोल्याप्स गरिदियो, कोल्याप्स गरेर होमै गरेन।
आफन्त। हजुर। कोल्याप्स गरिदियो, होमै गरेन।
त्यसैले सुरुदेखि नै उहाँको यस्तो ट्रेन्ड छ है, यो कर्मकाण्डप्रति क्रान्तिकारी देखिन्छ उहाँको हरेक क्रियाकलापहरू,
हजुर हजुर। भौतिकवादी।
भौतिकवादी यस्तो देखिन्छ, मुख्य रूपमा वैज्ञानिक हो।
हजुर हजुर।
किन त्यसैले चाहिँ उहाँले सोध्नुहुन्छ यो गरेर के हो, यो गरेर के हुन्छ, यो गरेर के, अनि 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 पक्नुहोस्, अनि यसो यसो चाहिँ विरोधको आवाज उहाँको हुन्थ्यो त्यो तत्कालीन समाजमा।
उहाँले चेन्ज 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 ल्याउनु खोजिरहेको। अनि हामी चाहिँ अहिले मिथ्यामा चाहिँ हामी भर परिरहेछौँ नि। हजुर हजुर।
अनि ब्राह्मणहरूलाई असह्य हुन्थ्यो, ब्राह्मणहरू उसको शत्रु को पर्यो, सबै ब्राह्मण समाज
उहाँको विरुद्धमा बोल्ने।
हो। व्यवस्था अब के हुन्छ त, उसले चाहिँ फेल गर्न खोजिहाल्छ। अहिलेको हाम्रो चाहिँ धरानको जस्तो धरानको चाहिँ है मेयरलाई फेल गर्न खोजिराखेको जस्तै उनलाई पनि फेल गर्न खोजिहाल्छ।
हजुर हजुर। सत्यलाई होइन बङ्ग्याउन खोजिरहेछन्।
यसरी चाहिँ शत्रुहरू बढेपछि त्यस्तो हुन्छ।
हजुर।
यो द्वन्द्व, यो समाज नै द्वन्द्वको समाज हो। दुईवटा शक्ति बिच चाहिँ द्वन्द्व भइरहन्छ, यसरी नै विकास हुँदै जान्छ। यसरी
द्वन्द्व भौतिक रूपमा द्वन्द्वात्मक तरिकाले नै पनि समाज अगाडि बढिरहन्छ।
त्यो जहाँ बढिरहन्छ, त्यो जहाँ पनि त्यस्तै हुने हो।
हजुर हजुर। अनि सर अब भनौँ न, अब हाम्रो कार्यक्रम पनि अब निर्धारित कार्यक्रम अन्त्य अन्त्यतिर आउनु लाग्यो होइन।
हजुर हजुर हजुर
यो धर्ममा विकृति र विसङ्गति चाहिँ निकै बढ्दै गइरहेछ होइन, यसलाई चाहिँ कसरी बचाउने त सर?
हजुर हजुर हजुर। त्यो अब यसलाई चाहिँ अब पहिले धर्म भनेको के हो बुझ्नुपर्छ।
हजुर
अब यो हामीसित समय नभएकोले म लामो भन्दिनँ। धर्मको चाहिँ अर्थ मेरो विचारमा धेरै प्रकारको संसारमा भए पनि, संसारमा धेरै प्रकारको धर्महरू भए पनि एउटै के देखिन्छ, धर्म माने स्वभाव हो।
हजुर। स्वभाव।
स्वभाव जस्तो पानीको स्वभाव के हो, बग्नु हो भने जस्तै हरेकको आफ्नो आफ्नो चाहिँ धर्म हुन्छ, त्यो स्वभाव हो है।
हजुर हजुर
अब हाम्रो स्वभाव के हुनुपर्छ भने मान्छे मान्छे बिचमा सहयोग गर्ने भावना, एक आपसमा मिल्ने, बाँच्नको लागि एकले अर्कोलाई सहयोग गर्ने, यस्तो खालको हुनुपर्छ धर्म भनेको।
हजुर। हजुर।
तर यहाँ चाहिँ यस्तो भइदिएन। यो धर्मको नाममा विकृतिहरू आउनुको कारण सुरुमा चाहिँ जुन पनि धर्म राम्रै किसिमले चाहिँ स्थापना भएको हुन्छ, सुरुमा चाहिँ विचार चाहिँ शुद्ध हुन्छ, तर त्यही विचार पछि समय बित्दै जाँदाखेरि त्यसले चाहिँ विकृति ल्याउँदो रहेछ।
हजुर, सुरुमा। हजुर।
त्यसैले के भन्छ भने सुरुमा चाहिँ सुसंस्कृति हुन्छ अथवा संस्कृति, पछि चाहिँ विकृति हुन्छ, विकृति भइसक्यो त्यो विकृति हुन्छ।
सुरुमा सुसंस्कृति। हजुर। हजुर।
अब हामी कहाँ जति पनि यो पुराना संस्कृतिहरू जुन बन्छ यो जम्मै विकृतिहरू हुन् अहिले।
हजुर, संस्कृतिहरू सबै विकृति।
सबै विकृति। यदि त्यसो होइन भने हामीले सोध्छौँ यो संस्कृति मानेर
हजुर।
हामी जनतालाई अथवा हामी मान्छेलाई के फाइदा भयो,
हजुर।
होइन? केही त हित हुनु पर्यो नि कुनै संस्कृति मान्दाखेरि।
हजुर, मानव कल्याणको निमित्त हुनु पर्यो।
है। अब हामी यतिको यतिको चाहिँ हामी चाहिँ आफूलाई नबुझ्ने भइसक्यौँ। हामीले आफूलाई बिर्सेर कि हाम्रो जिउ ज्यानभन्दा पनि यो धर्म संस्कृति ठुलो, यसै पो हामी लागिराखेका छौँ।
हजुर।
ठुलो भनेको त हाम्रो जनजीवन ठुलो हो।
हजुर।
धर्म के को लागि, कसको लागि? हाम्रो जनजीवनको लागि हुनुपर्छ।
हाम्रो जन्मदिनको लागि।
हाम्रो होइन, जे पनि यो देश कसको लागि? यो देश जनताको लागि, जनजीवनको लागि, जे पनि होइन हुनुपर्नेमा हामीले चाहिँ यो कुरो थाहा नपाएर हामीलाई चाहिँ कमसल ठान्छौँ, महत्त्वहीन ठान्छौँ र धर्मलाई चाहिँ सर्वेसर्वा ठान्छौँ कि यो धर्म मानेपछि मृत्युपछि होइन देव स्वर्गमा जाने त्यो लोभमा, त्यो लोभ हो,
हो। हजुर। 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 त्यो लोभ, त्यो एउटा भनौँ न कल्पना अथवा मिथ्या भनौँ, के भनौँ?
मिथ्या हो यो चाहिँ, यो कल्पना हो।
हजुर।
अब यो कसले बनाइराखेको छ भन्दाखेरि यही धर्माधिकारीहरूले बनाइराखेको छ।
धर्माधिकारहरू।
अब यसको कारण के भने उनीहरूको स्वार्थ हुन्छ। जनता जबसम्म चाहिँ चेतनशील हुँदैन, यस्ता कुराहरूमा सचेत हुँदैन, उनीहरूले त ठगिराख्न पाउँछ।
हजुर। हजुर, सचेत कहिले हुन्छन् त?
सचेत, त्यसैले अब सचेत कसरी गर्ने भन्दाखेरि धेरै उपायहरू छन् है।
हजुर।
अब के भनिन्छ भने यसमा चाहिँ चेन्जको कुरा है, चेन्जको कुरामा अक्सर के भन्ने सुनिन्छ भनेदेखि यो चेन्ज भनेको एकैचोटि हुने होइन, यो त बिस्तारै पो हुन्छ, यसले आत्तिनु पर्दैन, यसो यसो भन्छ, त्यो कुरा मिल्दैन।
हजुर। हजुर।
हुन त अब बिस्तारै पनि हुन्छ,
हजुर, समय त लाग्छ।
त्यस्तो खालको पनि एउटा छ बिस्तारै। तर अर्को खालको भनेको योजनाबद्ध ढङ्गले, जस्तो अब भगवान् बुद्धकै कुरा लिउँ, भगवान् बुद्धले चाहिँ योजना बनाएर, योजनाको साथ आफ्नो सङ्घ संस्था बनाएर हरेक प्रोग्राम गरेर ठाउँ ठाउँमा भाषण प्रवचन दिँदै आफ्ना विचारहरू त प्रकट गरेछन् नि त है।
हजुर। हजुर। हजुर।
तर अब मलाई के लाग्छ भने भगवान् बुद्धको हामी अनुयायी हौँ भने भगवान् बुद्धले जस्तै ठाउँ ठाउँमा यस्ता विचारहरू प्रचार हुनुपर्थ्यो।
हजुर। हजुर, प्रचार प्रसारमा ल्याउनु पर्यो।
खोइ प्रचार प्रसार भएको भने नि, प्रचार प्रसार केमा छ भने मन्दिरहरूमा छ, मूर्तिहरूमा छ, जुन कुरा चाहिँ बुद्धको विरोध थियो।
हजुर। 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 अब हाम्रो निर्धारित कार्यक्रम सकिँदैछ सर, होइन? अब हामी छुट्टिँदैछौँ, सानो कुरा राख्नुहुन्छ, अब हामी छुट्यौँ सर।
हजुर, हस्, असाध्यै खुसी लाग्यो आज तपाईँले यहाँनिर बोलाएर डाजाङ प्रोग्राममा। यो डाजाङ भनेको मञ्च होइन, मञ्च भनेको के चौतारी चाहिँ मेरो विचारको लागि चाहिँ यसरी प्रोग्राम बनाउनु भयो, यसको लागि म धेरै धेरै आभारी छु।
हजुर। चौतारी। हजुर। हजुर। आजको पाहुना प्रोफेसर डाक्टर चन्द्रमान वज्राचार्यज्यूले आफ्नो महत्त्वपूर्ण समय यस डाजाङ कार्यक्रममा दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र मुरी मुरी धन्यवाद र आगामी दिनमा पनि यसरी नै भालाकुसारी गर्ने बाचा राख्दै आगामी दिनमा पनि भेटौँला। हजुरको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
नमस्कार सर। सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना डाक्टर प्रोफेसर चन्द्रमान वज्रचार्य र कार्यक्रम प्रस्तोता सुख दुःखको साथी म जनक थिङ तामाङ पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला नमस्कार।